पानी सकिन्छ, भाँडो धोएर पानी दिएँ। अनि त खाएको नउड्यो त त्यहीँ बसिरहेको छ।
हाम्रो पाहुना आयो है।
बिचरा हो, घरको पाहुना।
घरको पाहुना। हेलो नमस्ते, आज पनि फुडी गोर्सेनी भ्लगमा सबैजनालाई स्वागत छ है। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला है। म त हेभी ग्रस्त भइरहेको छु, रुगाखोकी छ मेरो। आज पनि हजुरहरूलाई मेरो करेसाबारी देखाउँछु है।
पानी खायो,
फुल यस्तो भइरहेछ होइन त, यो लाली गुराँस एकदम मल्केर आएको छ, हाँगा हालेछ, कोपिला हालेछ।
रोटी खायो अनि पानी खायो, नास्ता खाएर पानी खायो, चिया खायो।
यता मेरो यस्तो भइरहेछ धनियाँ। ए ढुकुर नेपालमा भयो अघि नै गुदिरीले हुन्छ कि बन्दुकले हुन्छ कि ढिच्याउ गरेर अघि नै सुप बनाएर झोल बनाएर ढेँडो खाइसक्थ्यो बिचरालाई।
यहाँ सत्तरी पानी खायो, सत्तरी पानी खायो, रोटी खायो,
ए यता यस्तो भइरहेछ। यहाँ चाहिँ मैले मेथीको साग अझै उम्रे छैन।
न बस
यी यहाँ साग चाहिँ ल हेर्नु, यो मेरो बुढोले त के गर्ने होला, खरानी त्यो बाबीको खरानी ल बुरुरु साग उम्रिरहेछ, कहाँको खरानी त्यस्तो लु हालिदियो खनाइदिएको होला त्यहाँ। ए बा किरा मर्छ, किरा मर्छ।
किरा पर्छ, किरा किरा पर्छ, किरा पर्छ।
ल अब लास है यो।
होइन, यो घर पालेको ढेकुरो हो कि बनेको ढेकुरो यो?
आज एउटा टिपे घरै पाले जस्तो छ। लु ल आइज, ल डराउने होइन यहाँको पशु पन्छीहरू।
ल हेर,
ल my God, यो अर्को हप्ता फेरि बार्बिक्यू पोकको मासु चाहिँ च्याम्म खानुहुन्छ, कति राम्रो भएछ के। यता चाहिँ ए लु लु यो साल त खाना पाउने भयो। यो वाटर स्पिनेच है के भने, लु लु बुर्रो उम्रे लु।
यो
यो तेस्रो पोहोर पनि उम्रेको थियो कि यो त्यो गमलामा हेरे यत्रो यत्रो भएर त्यहाँबाट सप्रेर मरिगयो।
के त्यो
यो साल त होला जस्तो छ है। के अरे यो चाइनिज के हो भन्ने हो के, वाटर स्पिन के हो भन्दो रहेछ क्या। म सरी मेरो प्रोनाउन्स है, आरआइपी मेरो इङ्ग्लिस होइन।
खोले साग?
खोले साग त त्यो त वाटर क्रेस हो कि के हो भन्छ, खोले साग त भयो।
ए।
अब यो लास्ट है, यो मैले ट्राई गरेको, यो साल पनि भएन भने यसको नामै लिन्न मैले। कति किनेछु किनेछु इबेबाट। ल फर्सीको यो के हो, कबिलो कि के हो, ल सिमी, लु लौका, लु दुइटा मात्रै रह्यो यता पतेन। ए बुढो आलु खन्नु पऱ्यो है। यो मेरो प्याज यस्तो राम्रो भएछ नि त घेरा। ओहो ए यो मेरो आलु चाहिँ किन मरिगयो, किराले खाएर हो कि यो न खन्ने बेलै भएर? ए बा कमिलै कमिला छ त, कुही चाहिँ के खन्न दिनु पऱ्यो बुढोलाई। ए आलु उता सिमी एउटा छ, ए युकेको सिमी हो, उ त्यो पनि मऱ्यो बोट। ए बिरालो आउँछ स्याल आउँछ न, तिनीहरूले यो माथि अरे हाँगा भाँचिदिएर मरेको कि न कुहिएको कि न खन्ने बेला भएर यसको दिन पुगेको हो। मेरो बुढो साथीले बोलाएर के भन्दैछ। अब यी घाँस काट्ने बेला भयो। फुल हेर्नु त कति राम्रो फुलेछ है, राम्रै हुँदो रहेछ। यो गुलाबको फुल यस्तो भएछ फुलेर, बिचरा कति वर्ष भयो कि यो पनि 12-13 वर्षै भयो। यो साल हेर्नु न कस्तो झुम्म के भन्छ, कस्तो आफै उम्रेको त कस्तो राम्रो हुन्थ्यो के यहीँ बढी हुन्थ्यो। त्यही के अरे फुल त्यहाँ फुलिसके सुकेपछि त्यही मैले के अरे यसो मिचेर त्यही छरिदिन्थ्यो, अनि आफै कस्तो मजाले उम्रिन्थ्यो। यो साल त भएन, अति भयो भनेर झन् खने मल हालेर झन् छरेको यस्तो हुने लु, झन् सुसार मुसार पाएको चिज त झन् फुल यस्तो भएछ। यता मेरो हिजो यहाँ चाहिँ साग उता रायो साग उता छरेको, यता त पालकको साग हिजो खनेर पालकको साग छर्दैछु कि यहाँ। सिमीहरू यस्तो यस्तो भइरहेछ। साग उ त्यो रायो साग, मार्फाको साग त्यो चौडाइ है, चौडाइ हो कि चौडा साग, रायो साग त्यो 3-4 वटा चाहिँ त्यो पनि फुल्न लाग्छ। यता सिमी यस्तो भएछ, यो फर्सी, यता टुक्रो करेला चाहिँ राम्रो भएछ। यहाँ चाहिँ सिमी, यो बिचको त राजमा हो, यो सिमी यहीँको सिमी। आज दिन चाहिँ ठिकै छ, हिजो त बेसरी न्यानो भएको थियो, आज त फेरि घाम छाया घाम छाउ भइरहेछ। हेर यो फुलको रङ कलर के हेर्नु न, यो मरुन कलर हो कि के कलर, कस्तो मिठो कलर के, रातो पनि होइन है। आहा कस्तो राम्रो कलर परेछ के। किन मऱ्यो गाँटे यो आलु? बुढोलाई खाना दिनु पऱ्यो भनेको त त्यो गोरा साथीको के हो एसी, गाडीको एसी के भयो भनेर उता बिजी भयो, खनिदिनु पऱ्यो है त। कस्तो भएछ, मरिगयो के, कुहिएको कि फले? ए कुहिएको पो रहेछ, छि कुहिएको पो रहेछ आलु त। ए ए कुहिएको पो रहेछ। त्यही त यति छिटो त झ्याल त नमुन्नु पर्ने, कहिले कुहिने थिएन झन्। ल हरेक साल जस्तो भयो न, यो साल त नहुने भयो क्या आलु। यहाँ पनि कुहिनेले, यहाँ पनि कता मरेको, यो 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 पनि मर्न लाग्छ, यो पनि मरे, यहाँ पनि मर्न लाग्छ, कुहिएको रहेछ के। झन् सट्ट युट्युबमा आलु पोहोर जस्तै एउटै बोटामा 2-3 किलो फलेको देखाएर झन् भाइरल हुम्ला भनेको त झन् ए सपना त गयो नि भाइ। ल ल यही माटोसँगै मिसियो नि त। लु मेरो त यो ल यो पनि त्यस्तै भयो। लु यता के होला, यता के छ होला हालत? ए बर्बादै भयो, कहिले कुहिँदैन यस्तो त, फर्स्ट टाइम है मेरो। ए ए यता त के हो फेरि यस्तो, ए हरियो हरियो माथि माथि पो फलेछ त भाइ यो आलु पनि। के भयो झन् साँच्चै यो साल त यसो झन् मेरो भ्युवर्सहरूलाई सब्सक्राइबरहरूलाई झन् आलु फलेको देखाउँछु भनेको त ए फर्सी खोइ यो के खाले हो, फर्सी यो पनि भएन, सिमी सारेको सिमी हो, उखालिदिनु पऱ्यो।
My God, आजको चाहिँ ढेँडो। ओहो, के को मासु यो?
3 बजे। यो चाहिँ च्याङ्राको
गाउँको प्योर होइन, एकदम गाउँबाट आएको नि यो,
घान्द्रुकबाट आएको,
घान्द्रुकको प्योर दबाई ल्याएको त माछामा सबै
घान्द्रुकमा काटेको अरे, मेरो छोरा बुहारीले बनाएर पठाइदिएको के।
है बिचरा। ओहो, साह्रो पनि रहेछ है।
छोरा बुहारी मेरो ठुलो दिदीको छोरा बुहारी पोखरामा छ, घान्द्रुकबाट मगाएर सुकुटी बनाएर पठाइदिएको थियो।
ओहो, ल
अस्ति एक छाक खायो, 3 नै बज्यो, कस्तो पेट त क्वार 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 आएको छ बुढो।
ल खुर्सानी
ए आमा खान सक्नुहुन्छ?
खाने, ल ल ल
ल ल ल हामी त बराबरी यस्तो गार्डनमा के कस्तो न्यानो भएछ नि त, घाँटी बसेछ, सोह्रै बसेछ मेरो
ल सबैलाई नमस्कार हजुर है। ढेँडो खान सुरु गरियो है। सम्पूर्ण हाम्रो जसले हामीलाई सबैले हामीलाई के अरे फुडी गुर्सिने भ्लगलाई माया गरिदिनु होला अनि सेयर
भ्लगमा। माया गरिदिनु पर्छ, लाइक सब्सक्राइब
लाइक सब्सक्राइब गरिदिनु होला है, सेयर पनि गरिदिनु होला मिल्यो भने लाइक सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु छ, थाहा छ मलाई तपाईँले गरिदिनु भएको छ। अहिले हाम्रो बुढियाको चाहिँ निकै प्रगति भइरहेको छ।
होइन ठिकै हो, अब ठिकै छ, भ्युज त आउँदैन क्या, त्यही अब आफैलाई सम्झना हुन्छ भनेर बनाएको छु, के गर्ने होइन।
होइन सबैले हेर्छ बिचरा नानी बाबुजीहरू। ल सुरु है त, ल
ल है त खानु न, यस्तो ठोसेर है खुर्सानी त यस्तो ठोसेर क्या मिठो।
त्यो पनि हो। क्या पिरो छ,
पिरो छ, पिरो हुन्छ कि यो त झन् झन् अगाडि बढे जस्तै पिरो हुन्छ।
ओफ ठोकिदियो खुर्सानी, सही पिरो छ।
कस्तो ढेँडो खानु मन लागेको अहिले दिन हो, हिजो खास हिजो थियो, अनि साग सबै फुलेको थियो कि पछाडिको, त्यो टिपेर अनि पकाएको राजमासँग हिजो पनि भात खाएको, कति धेरै भात खाएको है बेलुका। ल खाएँ बुढो, ल खाएँ।
दबाई खायो बिहान खोकीको
अँ खायो। हिजो बुढोले दबाई ल्याइदिएर अलिकति कम भएछ खोकी।
त्यो फेरि
खोइ ए चिसो त खाएकै छैन अस्ति।
चिसो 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 चिया पनि नखाऊ, कोक त्यो आइसहरू के नखाऊ, तिमीले भेट्दा यहीँ खाइन्छौ। अगाडि के पाकेको छ है, मिठो भन्छ होइन, सही मिठो भन्छ, पक्कै गाउँको मासु नि हो त प्योर।
नपाएको। मासु एकदम मिठो भएछ तरकारी चाहिँ।
कस्तो राम्रो घाम लाग्यो है, चट्ट बाबे खानिदिनु परेछ
साह्रो भएछ ढेँडो, सेलाएर के हो,
हो र
बाढीको लायो, बाढीको कि गला लायो। ढेँडो अलिक साह्रो भएछ क्या, कि सेलाएर हो।
सेलाएर होला,
छालो छ,
म नहोला नि त।
छालो छ। मेरो बुढोले पनि छालो छुट्याउनु भयो, छाला खानुहुन्न क्या
है, छालो त
बच्चाहरूले, कसले पनि खान्न छाला।
म छालो कति मनै पर्दैन क्या, कुनै किन हो
झन् बाबा त्यो बाख्राको मासु झन् छालासँग कस्तो मिठो हुन्छ। यो घरकै लसुन हो, खानु।
म अब घर मुख बनाउँछ, अब मुख बनाउँछ क्या अब
काममा जाने मान्छे होइन,
काम त कसाउने फेरि मुख बनाउँछ कि।
काम। गर्मी छ भाइ, अब त गर्मी होला, बल्ल समर लाग्यो युकेमा।
लसुन प्याज चाहिँ राति खाने हो क्या। पहिलाको बुढापाले कसो भन्थ्यो, मुला खाएर बना बस्नु,
बन पर्नु अरे मुला खाएर।
लसुन खाएर कता बस्नु भन्दा के हो भने भुलिगयो भन्दा।
है, म त सुनेको थिएन। क्या मिठो गुलियो गुलियो प्याज।
धेरै दिन खायो भने हामीले
राख।
किन हप्ता खान्थ्यो हामीले।
हप्ताको दुईचोटि त खान्थ्यो।
त्यही त।
अहिले त गर्मी लागेर उनीहरूलाई त हिजो अस्ति त कस्तो धेरै खानु मन लाग्यो मलाई।
पार्टी पार्टी भएर के बाबा, हप्तामा 2 दिन पार्टी नै खाएको। ओहो,
पार्टी सिद्धियो छैन अब। अब एकचोटि जुलाई 27मा छ बिहा।
हप्तामा 2 दिन पार्टी खाएको कुरो भनेको आफ्नो कहिले आफ्नो गाउँले पार्टी, कहिले ससुराल पार्टी,
जुलाईमा अनि अगस्तमा छ बल्ल दुइटा।
कहिले माइती पार्टी। अगस्तमा छ दुइटा दुइटा।
अगस्त र 27मा जुलाईमा।
त्यहाँ सकियो।
सकियो।
त्यहाँ घरकै पार्टी।
घरको प्लानिङ हुँदैछ।
घरको पार्टी, घरको ग्यादरिङ, फ्यामिली भेटघाट, सबै पार्टी सिधेपछि लास्टमा चेलीबेटी खेलाउने, आफ्नो फ्यामिली भेटघाट हुने होइन, त्यो पनि राम्रै हो।
फ्यामिली भेटघाट। यस्तो मिठो भएछ है बुढो मासु।
यति फरक पर्छ क्या है। यही मासु यहाँको लिएको मासु त्यो फेरि हो, यो नै हो।
अनि यहाँ त च्याङ्रा कहाँ पाउँछ होला?
होइन, I mean खसीको मासु हुन्छ नि यहाँ, त्यसो हुँदैन नि त। यो हेर्नु कति मिठो, त्यसै अर्को होइन।
2022मा के त हामी गाउँमा जाँदा क्या ग्रुपै गएको बुटोलबाट एक कतिवटा एउटै बस रिजर्भ गरेर त्यतिखेर दुइटा खसी काटेको होइन।
नेपालको।
ए छालासँग पकाएको घन्टा मासु खा, म त भुटुवा त थप्पी थप्पी खाएको भए।
हो र।
हजुर कता चाहिँ गयो कि सबै आधा ग्रुप चाहिँ के हेर्न गयो के अरे, म त घाम बढी भएर गएन।
माथि।
ल यहाँ हुनेले त भात खाऊ भनेर खाएँ भुटुवा पहिला। ओहो यति धेरै खाएको थप्पी पहिला, अनि दोस्रोचोटि दुईचोटि थपेको भुटुवा मासु कस्तो मिठो भएको है त्यो गाउँमै पकाएको। पिकनिक
लाइफ है, पिकनिक खाएको गाउँकै खसी नि त।
पिकनिक खाए जस्तो भन्नु त।
दुईवटा खसी बुक गरेको थियो हामीले।
क्या रमाइलो भयो। 3 रात बस्यो कि 2 रात, 2 रात,
दुई रात पुग्यो, एक रात कुसमा बस्यो, 3 रात,
3 रात, 3 रात।
2 रात गाउँमा, एक रात कुसमा।
क्या रमाइलो भयो। यो छाला छाला भएको खानु पऱ्यो। अब यो बच्चालाई मासु मासु बच्चालाई राखिदिनु पऱ्यो होइन। क्या मिठो भएछ।
खान्छ बच्चाले मासु।
खाला नि सानोले क्या अलिकति ठुस्सा बनाउने भने।
सकियो मासु है।
लासो
अब दसैँमा काट्छ नि कुखुरा।
फेरि मगाउने हो। कति दुःख दिने हो छोरा बुहारीलाई पनि।
दसैँमा काट्दाखेरि 5 किलो ल्याऊ भने त्यहाँदेखि सुकाएर खाने बिचरा
त्यत्रो महँगो पनि अनि सुकुटी पनि भएको 3000 कति अरे 3000।
के किलोलाई सानो सानो मासु।
कति भन्यो, कति भन्यो बिचरा।
ए आयो।
यस्तो मासु झोलसँग भात त खानै पऱ्यो।
ओहो।
रुगा चाहिँ जति मुख बारे पनि नहुने जा कसरी खायो। बाउले कि माकुरा हो।
है, त्यो पनि
हड्डी हड्डी मात्रै छ नि त, हड्डी छाला सबै मिसेको छ नि त, त्यही भएर त्यो आधा राखौँ भने नि अब बच्चाले खान्न, आफूले छाला खान्न, त्यही भएर सबै पकाइदिएको क्या।
ठिकै छ।
हजुर।
यस्तो कुरो त दुधै पछि खाने कुरो, यस्तो खाने भनेको नि। यस्तो मिठो कुरो, यस्तो महँगो कुरो, महँगो त महँगो भन्दा पनि मिठो, गाउँको एउटा चिनो होइन।
यो त दुधै पछि आलुसँग मिसाएर खाने हो कि? यता त युकेमा पाउँदैन नि भाइ, पैसा हाल्नु पनि पाउँदैन नि त, होइन? किन्थ्यो भने पाउँदैन नि त अनि।
ल यति भन्दै के अरे भिडियो पनि लामो भयो, भिडियो पनि लामो भयो, यति खान्जेल लामो पनि हुन्छ होला है।
ए मा
यति भन्दै आजलाई बिदा चाहन्छु। अब खाएर फेरि हामी सपिङ गर्न जान्छु होला। लिडल जाने हो कि आज, खोइ मोमो खाने भन्ने चाहिँ के अरे हेरौँ, भोलि खाएन भने, भोलि खायो भने आज अहिले जान्छु लिडलमा। मासु त्यहाँ किमा पाउँछ क्या आजकल त, कुखुरा पहिला पहिला पाउँथेन, अहिले त किमा पाउँछ क्या, मिन्स चिकन मिन्स, त्यहीँ जान्छु। मोमो नखाने भयो भने भोलितिर जानु पर्ला, पर्सि खाने, भोलि खान्छ कि पर्सि खान्छ, खाइन्छ मोमो है। भिडियो हेर्दै गर्नु होला। जुस, ओरेन्ज जुस खाने र लिडलमा है मेरो बुढो फ्रेस जुस है।
Fresh fresh.
अझै गर्नु न, भयो। कति पाउन्ड रहेछ सानोको? 449 हो। ऊ हौ माथि सानो हो कि ठुलो हो?
ए सानोलाई होइन, 227, ठुलोलाई 449।
ए सानोवाला 279।
ठिक छ, कि फ्रेस हो कि?
अहिले चाहिँ लिडल आएको, मासु मिन्स लिन आएको। अब गएर पनि छ, अब केही पनि लान्न, मासु मात्रै लिन आएको, मासु र दुध छैन। ए यहाँ त बन्दकोपी पाउँदैन नि त है, बन्दकोपी पाउँदैन नि त यहाँ त। ला कहाँ छ? छैन नि। ग र र र र र मेरो बुढो ट्रली तान्दै हुनुहुन्छ है अगाडि अगाडि रहेछ।
100 पाउन्ड।
लैजानु नि त हो। 100 भनेपछि सातै जान्छ मेरो बुढो। झन् यो त टेस्कोमा त 3 पाउन्ड छ, यहाँ त 279 रहेछ। आजको सपिङ यति नै हो के। बाह्रमासी फुल छ अरे।
यो फुल बाह्रमासे हो कि?
ए फुल लिएर आउनु हो भने मेरो बुढो फेरि 699 अरे लिडलबाट।
कहिले हुनु बाह्रमासे फुल कहिले के हुनु?
आहा मेरो गार्डन
रमाइलो रमाइलो भएको।